ओली नेतृत्वको शक्तिशाली सरकार पनि विकास बजेटको बाढी बगाउँदै असार लागेपछि मात्रै कुल बजेटको करिब 6% खर्च, संशोधित लक्ष्य पूरा नहुने निश्चित। असोज 1 गतेदेखि काठमाडौंमा उर्जा सम्मेलन हुने, 30 बढी देशको सहभागिता रहने सम्मेलनले ऊर्जा विकास मार्गचित्रको सफल कार्यान्वयनमा सहयोग पुर्याउने विश्वास। र शेयर बजारमा निरन्तर वृद्धि, एक सातामै 108 अङ्कले बढेर 2700 अङ्कमाथि उक्लियो। आज कारोबार रकम भने सामान्य घट्यो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले विगत वर्षहरू झैँ यस वर्ष पनि असारे भेल सुरु भएपछि विकास बजेटको बाढी बगाएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार सरकारले असार महिना लागेपछिको 18 दिनको अवधिमा मात्रै कुल लक्ष्यको 5.88% विकास बजेट खर्च गरेको हो। तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको जेठ मसान्तसम्म 1 खर्ब 43 अर्ब 39 करोड 7 लाख रुपियाँ बराबर मात्रै खर्च भएकोमा असार लागेपछिको 18 दिनको अवधिमा 20 अर्ब 76 करोड रुपियाँभन्दा धेरै विकास बजेट खर्च भएको छ। आर्थिक वर्ष सकिन अब 14 दिन मात्रै बाँकी रहँदा सरकारले जम्मा 46.59% अर्थात् 1 खर्ब 64 अर्ब 15 करोड 94 लाख रुपियाँ मात्रै पुँजीगत खर्च गरेको छ। यसरी हेर्दा अबको 14 दिनमा सरकारले संशोधित अनुमान अनुसार 1 खर्ब 35 अर्ब 34 करोड 6 लाख रुपियाँ खर्च गर्नुपर्ने देखिएको छ। खर्चका लागि सरकारले प्रतिदिन 9 अर्ब 66 करोड 71 लाख बराबरको खर्च गर्नुपर्ने हुन्छ। सरकारले चालु आर्थिक वर्षमा पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 35 करोड 40 लाख रुपियाँ छुट्याएकोमा खर्चको गति निकै सुस्त भएपछि बजेटको मध्यावधि समीक्षा गर्दै घटाएर 2 खर्ब 99 अर्ब 50 करोड रुपियाँ बराबरको पुँजीगत खर्च गर्ने लक्ष्य लिएको छ। यसरी पुँजीगत खर्च गर्ने लक्ष्य बनाए पनि विकास खर्च हुन नसक्दा संशोधित लक्ष्य पनि पूरा नहुने निश्चित छ भने आर्थिक वर्षको अन्तिममा आएर विकास बजेटको बाढी बगाउने सरकारी शैलीले निरन्तरता पाउने देखिएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको दुई तिहाईको सरकार देशमा हुँदा पनि विकासको गति सुस्त हुनु निकै गम्भीर विषय बनेको छ। विकास खर्चमा भन्दा बरु सरकारले चालु आर्थिक वर्षको अहिलेसम्म ऋणको सावा ब्याजसहित दायित्व भुक्तानीमा ठूलो रकम खर्च गरेको तथ्यले नै देखाउँछ। महालेखाका अनुसार चालु आर्थिक वर्षमा विकास बजेट भन्दा पनि ज्यादा अर्थात् 3 खर्ब 67 अर्ब बजेट ऋणको दायित्व व्यवस्थापनमा छुट्याएको थियो। जसअनुसार अहिलेसम्म विनियोजित बजेटमध्ये 3 खर्ब 11 अर्ब बजेटको ऋणको सावा ब्याजसहितमा खर्च सरकारले गरिसकेको छ। अर्थात् उक्त शीर्षकमा छुट्याएको बजेटमध्ये करिब 86% खर्च भइसकेको छ। चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको समग्र पक्ष हेर्ने हो भने कुल बजेट करिब 75% खर्च भइसकेको छ। यस आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्बको बजेट ल्याइएको थियो, तर मध्यावधि समीक्षा मार्फत तत्कालीन अर्थमन्त्री वर्षमान पुनले ल्याउनु भएको बजेटलाई वर्तमान अर्थमन्त्री विष्णुप्रसाद पौडेलले करिब 2 खर्बले घटाउनु भएको थियो। चालु आर्थिक वर्षको बजेटको सबैभन्दा बढी चालु खर्च भएको छ। 11 खर्ब 40 अर्ब यो शीर्षकमा विनियोजन गरिएकोमा अहिलेसम्म करिब 82% खर्च भइसकेको छ। चालु आर्थिक वर्षको बजेट खास गरी विकास निर्माणका कार्यमा भन्दा पनि कर्मचारीको तलब, भत्ता, कार्यालय सञ्चालन जस्ता प्रशासनिक कार्यहरूमा खर्च हुने गरेको छ। प्रत्येक वर्ष यस्तो खर्च भारी रूपमा बढ्दै गइरहेको छ। सरकारले बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक पुनःलेखन जरुरी नरहेको स्पष्ट पारेको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक पुनःलेखन गर्न अर्थ समितिबाट माग भइरहेका बेला अर्थ मन्त्रालयका अधिकारीहरूले भने अहिले त्यो जरुरी नरहेको स्पष्ट पार्नुभएको हो। बिहिबार बसेको संसदको बैठकमा बाफिया विधेयकमाथि भएको छलफलमा राजस्व सचिव दिनेश कुमार घिमिरेले 2 वर्षअघि सरकारले पेश गरेको विधेयक डेट एक्सपायर हुन सक्ने भन्दै एउटै विधेयकबाट समग्र अर्थतन्त्र चलायमान बनाउन सम्भव नरहेको बताउनुभयो। उहाँले संस्थागत सुशासन कायम गर्न सबैको ध्यान जानुपर्ने बताउँदै त्यसमा बाफियाले सम्बोधन गरेको दावी गर्नुभयो। उहाँले उदासीनताको मानसिकताबाट कसरी माथि उठ्न सकिन्छ भन्ने अर्थ मन्त्रालयले छलफल भइरहेको पनि समितिलाई जानकारी गराउनुभयो।
अब्सोल्युट आउटडेटेड भइसकेको भन्ने चाहिँ अब अहिले लाग्दैन। वास्तवमा मान्यज्यूले राख्नु भएको छ वर्तमान अर्थतन्त्रको स्थिति, अब लगानीको अवस्था, तरलता, बोरोवरलाई इन्ट्रेस्ट नै नभएको हो कि यस्तो खालको वातावरण, यो उदासीनताको स्थितिबाट कसरी बढ्न सकिन्छ भनेर चाहिँ यो हामीले समग्र अर्थ मन्त्रालय र सम्बद्ध क्षेत्रहरूसँग पनि छलफल गरिरहेका छौँ। यसमा अब हामीले विविध खालका अरू ऐनहरूलाई पनि सम्बोधन, जस्तो बाफियाले नि सबै अर्थतन्त्रलाई त सम्बोधन गर्दैन। बाफिया एउटा सेक्टर हो, बैंक तथा वित्तीय संस्थाले चाहिँ एउटा सेक्टरलाई चाहिँ लिन्छ, त्यसलाई अब मोनिटरी पोलिसीले कसरी चाहिँ कार्यान्वयन गर्ने हिसाबले चाहिँ र अरू सम्बद्ध तदनुरूपका कानुनहरूले त्यसलाई कार्यान्वयनमा लाने छँदैछ। त्यो चाहिँ अब अर्थतन्त्रको स्थिति हेरेर अगाडि बढ्ने सन्दर्भ भइ नै हाल्यो।
राजस्व सचिव घिमिरेले अर्थतन्त्रलाई सुधार गर्ने पक्षमा अर्थ मन्त्रालय संवेदनशील भएर लागेको भन्दै यसमा शङ्का नगर्न समितिलाई आग्रह गर्नुभयो। 2 दर्जन बढी कानुनहरू निर्माणको चरणमा रहेकाले ती कानुन निर्माणबाट अर्थतन्त्र चलायमान हुन सक्ने सचिव घिमिरेको विश्वास छ। बैठकमा समितिका सदस्यहरूले भने हतार हतारमा बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक बाफिया पास गर्दा सुखद परिणाम नआउने भन्दै त्यसतर्फ ध्यान आकर्षण गराएका छन्। पूर्व अर्थमन्त्री एवं नेपाली काङ्ग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले गम्भीरताका साथ अन्तर्राष्ट्रिय प्रचलन अनुसार कानुनहरू निर्माण गर्नुपर्ने र त्यसबाट मात्रै अर्थतन्त्र बलियो हुने बताउनु भएको भन्दै अर्थतन्त्र सुधारोन्मुख गराउन बाफिया विधेयकमाथि व्यापक रूपमा नयाँ ढङ्गले छलफल गरेर जानुपर्नेमा जोड दिनुभयो। उहाँले बैंकमा तरलता रहे पनि कुनै व्यवसायी पैसा लिएर व्यवसायमा लगानी गर्न नचाहेको अवस्था रहेको भन्दै जबसम्म उद्यमी व्यवसायीले पैसा लिने वातावरण बन्दैन तबसम्म अर्थतन्त्र बलियो हुन नसक्ने जिकिर पनि गर्नुभयो।
मैले बुझेअनुसार हाम्रो अर्थतन्त्र कमजोर छ र यो अर्थतन्त्र अहिले सुधारोन्मुख छ र यो अर्थतन्त्रलाई सुधार उन्मुख बनाउन र यसलाई चलायमान बनाउनका निमित्त अहिले हामी ब्याङ्किङ तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न जुन बनेको विधेयक छ यसमाथि हामी छलफल गरिराखेका छौँ। र अहिले मैले बुझेअनुसार हाम्रो ब्याङ्कमा तरलता छ होइन गभर्नरजी, तर कुनै व्यवसायीहरू चाहिँ त्यो पैसा लिएर व्यवसायमा जान हिचकिचाइराखेका छ। किन हिचकिचा छ? र जबसम्म हाम्रो 10 लाख 20 लाख करोडसम्मका उद्यमी व्यवसायीहरूले त्यो ब्याङ्कबाट पैसा लिने उत्साह र ब्याङ्क र त्यो उद्यमीहरूको चाहिँ सम्बन्ध जोडिन्न तबसम्म हामीले जतिसुकै राम्रो नियम नीति पालना बनाए पनि त्यसले मुलुकको अर्थतन्त्रलाई चलायमान गराउन सक्दैन।
सांसद कार्कीले धितोका नाममा धेरै दुःख दिने काम भइरहेको भन्दै त्यसतर्फ पनि समितिको ध्यान आकर्षण गराउनु भएको छ। बैठकमा नेपाली काङ्ग्रेसका अर्का सांसद उदय शमशेर जबराले बैंकर्स र उद्योगी तत्कालै छुट्याउँदा अर्थतन्त्रमा ठूलो समस्या आउने बताउनुभयो। उहाँले एउटै व्यक्ति बैंकर्स पनि हुनुपर्ने र व्यापारी पनि हुनु भनेको गुड गभर्नेन्सको सिद्धान्तले नमिल्ने भए पनि कतिपय व्यवहारिक पाटोलाई हेरिनुपर्ने बताउनुभयो। उहाँले सो सम्बन्धी व्यवस्थालाई अहिले दफामा राखे पनि ऐन कार्यान्वयन भएको 15 वर्षपछि सो सम्बन्धी दफा लागू गर्नुपर्ने प्रस्ताव राख्नुभयो।
कुनै व्यक्तिले एउटा ब्याङ्क छ, ब्याङ्कर ब्याङ्कै हुन पर्यो, ब्याङ्कर पनि हुनुपर्ने, व्यापारी पनि हुनुपर्ने, बरोबर पनि हुनुपर्ने भन्ने बित्तिकै यो गुड गभर्नेन्सको एउटा प्रिन्सिपल पनि हो। यसले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि ल्याउँछ। त्यसमा म यो कुरामा सहमत छु जे आएको छ यो विधेयकमा। तर अहिले नेपालको केस भनेको अलिकति फरक छ, हामीहरू अलिअलि व्यवहारिक पनि हुनुपर्छ। तर अहिले के छ भने हाम्रो व्यवहारिक रूपमा नेपालमा अलिकति ठुला व्यापारी भने यो काम गरेको अथवा यिनीहरू भनेको 100-150 भन्दा बढी छैन। र अहिले हामीले ठ्याक्कै यसलाई लिमिट गर्ने बित्तिकै हाम्रो अर्थतन्त्रमा केही विशेष गरेर लिक्विडिटीमा केही समस्याहरू पनि ल्याउँछ जस्तो मलाई लाग्छ। त्यसैले यसलाई हटाउने होइन, तर यसलाई चाहिँ मैले चाहिँ 15 वर्षको प्रस्ताव गरेको छु। मैले के भनेको छु भने उपदफा 1 र 2 मा जुनसुकै कुरा लेखेको भए तापनि यो ऐन लागू भएको 15 वर्षसम्म यस दफाका प्रावधानहरू लागू हुने छैन। यो ऐन राजपत्रमा प्रकाशित भएको मिति 15 वर्षपछि यस दफाको प्रावधानहरू स्वतः लागू भएको मानिनेछ।
बैठकमा उद्योगपति एवं नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीले बैंक तथा वित्तीय संस्थाहरूलाई विदेशमा शाखा खोल्न दिनुपर्ने प्रस्ताव गर्नुभएको छ। उहाँले प्रस्तावित बाफिया विधेयकमा त्यसलाई नसमेटेको भन्दै पुनर्लेखन गरेर सो सम्बन्धी व्यवस्था राखिनुपर्ने माग गर्नुभयो। सांसद चौधरीले अस्ट्रेलिया, मलेसिया लगायत नेपाली धेरैभन्दा धेरै रहेका ठाउँमा बैंकका शाखा खोल्न दिनुपर्ने स्पष्ट पार्नुभयो।
नेपालका ब्याङ्कहरूलाई नेपालभन्दा बाहिर जान पनि दिने हो कि नेपालभित्र मात्रै बस्नुपर्ने बाध्यकारी बानी व्यवस्था बनाएर राख्ने? अहिले नेपालले बाहिर पनि गएर चाहिँ इन्भेस्ट गरोस् भनेर ल्याएको नयाँ सोच र दृष्टिकोणको कन्टेस्टमा यो कुरो म गर्दैछु। इन्भेस्टर्सहरूलाई जुन जुन मुलुकसँग नेपालको अहिले नेपालीहरूको ठुलो चाहिँ नि प्रेजेन्स भएको अस्ट्रेलिया जस्तो चाहिँ मलेसिया जस्तो चाहिँ नि यो मिडल इस्टका केही कन्ट्रिजहरू जहाँ नेपालीको ठुलो उपस्थिति छ, त्यहाँ नेपालीले नेपालका ब्याङ्कहरूले त्यहाँनिर ब्रान्च खोलेर नेपालीको पुँजीलाई त्यहाँनिर त्यसलाई किन गर्न नपाउने? उनीहरूको first choice of the bank त नेपाली ब्याङ्कै हुन्छ होला नि त।
सांसद चौधरीले बैंकहरूसँग भएको रकम लगानी हुन नसकेका कारण बैंकर्स उद्योगीको मनोबल बढ्न नसकेको भन्दै बैंकमा लगानी हुँदैमा उद्योगी लगानीकर्ताले पैसा लिन्छन् भन्ने भ्रम हटाउनु पर्नेमा समेत जोड दिनुभयो। विज्ञहरूले हवाई क्षेत्र प्रमुखको चयन प्रक्रिया राजनीतिक हस्तक्षेपबाट मुक्त हुनुपर्नेमा जोड दिएका छन्। बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा नागरिक उड्डयन क्षेत्रको नियामक र सेवा प्रदायक संस्था बनाउने सम्बन्धमा प्रस्तावित नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 माथिका छलफलमा भाग लिँदै विज्ञहरूले नागरिक उड्डयन प्राधिकरण वा हवाई सेवा प्राधिकरणको नेतृत्वमा दक्ष व्यक्तिलाई ल्याउन सुझाव दिएका हुन्। बैठकमा वरिष्ठ एरोनोटिकल इन्जिनियर डाक्टर दीपक प्रसाद बास्तोलाले नागरिक उड्डयन प्राधिकरण वा हवाई सेवा प्राधिकरणको नेतृत्वमा दक्ष व्यक्तिलाई ल्याउँदा प्रशासनिक र प्राविधिक कार्यक्षमता सुधार आउने विश्वास व्यक्त गर्दै प्रमुखको चयन प्रक्रिया राजनीतिक हस्तक्षेपबाट मुक्त हुनुपर्नेमा जोड दिनुभयो। उहाँले निजी एयरलाइन्सको दक्ष व्यक्तिलाई प्राधिकरणको उच्च पदस्थ जिम्मेवारीमा ल्याउन, प्राधिकरणको महानिर्देशकको उमेर हद 65 वर्ष कायम गर्न तथा प्राधिकरणको अध्यक्षमा मन्त्रीको सट्टा प्रधानमन्त्री हुने व्यवस्था गर्न सुझाव दिनुभयो। प्रधानमन्त्री अध्यक्ष हुने व्यवस्थाले मन्त्रीलाई पनि उत्तरदायित्व बनाउने उहाँको विश्वास छ।
सिओ महानिर्देशकमा प्राइभेट एयरलाइन्सको मान्छेलाई किन नल्याउने? नेपालको प्राइभेट एयरलाइन्समा दखल राख्ने, मैले नामै लिएँ वीरेन्द्र बस्ने टाइपको मान्छे, एबिसिडी अरू एयरलाइन्सहरू 21वटा अपरेट गरेर बस्नेहरू मध्येबाट किन नल्याउने? अनि अर्को चाहिँ सरकारी हवाई सेवामा योग्यता भएका मान्छेलाई त्यो खुला किन नगरिदिने हामीले भन्ने कुराहरू पनि छ। र यो चेन अफ कमान्डमा मन्त्रीज्यू अन्तर्गत राखौँ, यसलाई सचिवज्यूबाट एक ग्रेड माथि लैजाउँ र सेफ्टी हेर्नेलाई प्राइम मिनिस्टरतिर लगेर मन्त्रीलाई पनि पनिसमेन्ट गर्न सक्ने बनायौँ भने अनि बल्ल हामीले गर्न खोजेको र यो युरोपियन युनियनले गर्न खोजेको कुराहरू आउँछ। उमेर हद 65 भने मैले।
बैठकमा नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतमले समेत प्राधिकरणको सञ्चालक समितिमा व्यापक सुधारको आवश्यकता रहेको बताउनुभयो। उहाँले मन्त्रालयका सहसचिवहरूलाई सञ्चालक समितिमा राख्न नहुनेमा जोड दिनुभयो। उनीहरूको सरुवा चाँडै हुने तथा उड्डयनबारे प्राविधिक ज्ञान नहुने भएकाले दीर्घकालीन नीतिगत निरन्तरता गर्न नसकिने उहाँको भनाइ छ।
रेगुलेटरी क्षेत्रमा तपाईँको दक्षता भएका इन्डिपेन्डेन्ट मान्छेहरूलाई ल्याउन सकिन्छ, जसले गर्दाखेरि त्यो भित्र भोलि हुने नियमन सम्बन्धीकोमा केही समस्या आयो भने उनीहरूबाट त्यसलाई हेर्न सकिन्छ। तर मन्त्रालयबाट आउने नियमित रूपमा आउने सहसचिवहरूले त्यो कुरा बुझ्दै बुझ्नुहुन्न र बुझ्न सक्ने अवस्था पनि किन रहँदैन भने आज यहाँ एउटा सहसचिव हुन्छ, एक वर्ष दुई वर्षपछि त अनिवार्य रूपमा अब के अरे सरुवा हुन्छ। यहाँ त 2 वर्ष होइन, केही केही दिनमा पनि सरुवा हुन सक्ने सम्भावना देखिन्छन्। त्यसले गर्दाखेरि उहाँहरू आउँदाखेरि जुन किसिमको त्यहाँ काम गर्न सक्ने हो त्यो गर्न सक्ने अवस्था देखिँदैन।
नेपाल एयरलाइन्सको वर्तमान सङ्गठन संरचना, कार्यपद्धति, आर्थिक एवं प्राविधिक क्षमता, जनशक्ति एवं सेवा प्रवाहको गुणस्तर लगायतका कारण देखाएर इयुले नेपाली हवाई क्षेत्रलाई कालो सूचीमा राखेको छ। नागरिक उड्डयन क्षेत्रमा देखिएका समस्याको समाधान गर्ने भन्दै सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक र नेपाल हवाई सेवा प्राधिकरण विधेयक अघि सारेको हो। विज्ञहरूले प्राधिकरणको संरचनात्मक सुधारका साथै अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको मापदण्ड पालना हुने गरी ऐन निर्माण गर्नुपर्नेमा समेत जोड दिएका छन्। नियामक र सेवा प्रदायक एकै संस्था हुँदा त्यसको असर हवाई सेफ्टीमा परेको भन्दै आइकाओ लगायत संस्थाले कैफियत देखाउँदै आएको उनीहरूको दावी छ।
यही असोज 1 गतेदेखि काठमाडौँमा उर्जा सम्मेलन 2025 हुने भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानको आयोजनामा यही असोज 1 र 2 गते काठमाडौँमा उर्जा सम्मेलन हुने भएको हो। मिसन 28,500 मेगावाट नेपाललाई ऊर्जा प्रदान गर्दै ऊर्जावान क्षेत्र बनाऊ भन्ने नाराका साथ हुन लागेको 2 दिने सम्मेलनमा 30 भन्दा धेरै देशका लगानीकर्ताहरू, कूटनीतिक तथा विकास साझेदार नियोगका अधिकारीहरू, सरकारी तथा गैर सरकारी निकाय, विश्वविद्यालय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परामर्शदाता कम्पनी, निर्माण व्यवसायिक कम्पनी, बैंक तथा वित्तीय संस्था, बिमा कम्पनी लगायत सरकारवाला निकायहरूको सहभागिता रहनेछ। ऊर्जा विकास मार्गचित्र 2081 को सफल कार्यान्वयनमा सहयोग पुर्याउन र नेपालको बढ्दो उत्पादनलाई क्षेत्रीय बजारमा व्यापार गर्न गराउन सहयोग पुग्ने अपेक्षाका साथ आयोजना हुन लागेको समिटको नवौं संस्करणमा विभिन्न आयामहरूको बारे नीतिगत बहस गर्ने मुख्य उद्देश्य रहेको छ।
वास्तवमा यसमा अब चाहिँ अलिक फरक 28,500 मेगावाट कसरी बनाउने भन्नेतिर फोकस थियो। तर पनि अब बिचमा नेपाल सरकारले बिजुली किन्ने नकिन्ने अथवा कस्ता खालका कुराहरू आइसक्न थालिसकेपछि अब यसको उत्पादन कसरी गर्ने र यसको बिक्री र वितरण रिजनमा चाहिँ बजार कसरी खोज्ने भन्ने कुरालाई पनि अलिकति फोकस गरेर जानुपर्ने देखियो र त्यसमा पनि हामी विशेष त निजी क्षेत्रले यसमा फोकस गर्छौँ र सम्भवतः अब त्यो भित्र नै यो हामीले सेप्टेम्बरको 27 र 17 र 18 गते यो 2025 सालमा हामीले निदो गरेका छौँ र त्यो भित्रै नेपाल सरकारलाई अब अहिले पनि सरकारले पनि यसतर्फ सोचिरहेको छ कि नेपालका निजी क्षेत्रलाई कसरी पावर ट्रेडमा सहभागी गराउने भन्ने।
समिटमा आन्तरिक तथा बाह्य पूर्वाधार निर्माण र खपत वृद्धि, जलवायु परिवर्तनको असर र न्यूनीकरणसँगै प्राकृतिक प्रकोपबाट हुने क्षति न्यूनीकरण जस्ता चुनौतीहरूको सामनाका लागि नेपाल र अन्य देशहरूले बनाउनु पर्ने नीति निर्माणसँगै विश्वका विभिन्न देश र विकास साझेदारहरूको अनुभव र अभ्यासहरूको बारेमा समेत छलफल हुने जनाइएको छ। औषधि आपूर्ति सम्बन्धी गुनासो बढ्न थालेपछि संसदीय समितिले नेपाल औषधि लिमिटेडको स्थलगत अनुगमन गरेको छ। औषधि उत्पादनको अवस्था, लिमिटेडले भोगिरहेको समस्या तथा औषधि आपूर्ति लगायतको विषयमा अध्ययन र सोधपुछका लागि प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले बिहिबार लिमिटेडको स्थलगत अनुगमन गरेको हो। अनुगमनका क्रममा समिति सभापति अब्दुल खानले नेपाल औषधि लिमिटेडले देशभरलाई पुग्ने औषधि उत्पादन गर्न सक्ने भए पनि सरकारी कार्यालयहरूले नै औषधि खरिद नगर्दा समस्या भएको लिमिटेडले बताएको जानकारी दिनुभयो। आवश्यक कच्चा पदार्थ आयातमा समस्या, आर्थिक स्रोतको अभाव र सरकारी निकायबाट औषधि खरिदको व्यवस्था नहुँदा उत्पादन सीमित भएको र हाल 11 प्रकारका औषधि मात्र उत्पादन गरिरहेको जानकारी गराइएको उहाँको भनाइ छ। लिमिटेडमा पर्याप्त जनशक्ति, प्राविधिक र पूर्वाधार हुँदाहुँदै पनि नीतिगत समस्या तथा सरकारको उपेक्षाको कारण समस्या भएको बताइएको छ।
उहाँहरूको भनाइअनुसार हामीले नेपालभरिलाई पुग्ने खालको औषधि उत्पादन गर्न सक्छौँ, तथापि सरकारले किनिदिनु पर्यो। सरकारले किन्न मानिरहेको हुन्छ, प्राइभेटबाट बरु किनेर सरकारी संस्थामा दिएको हुन्छ, तर हामीबाट चाहिँ किन्न सक्ने व्यवस्था गरेको छैन। एउटा त्यो कारण भयो। अर्को कारण के देखियो भने यहाँ मेन पावरहरू सबै स्किलफुल हैन, र हामीले चाहने जति सबै मेन पावर हुँदाहुँदै, भौतिक संरचनाहरू सबै हुँदाहुँदै पनि औषधि चाहिँ हामीले उत्पादन गर्न सकिरहेको छैनौँ। कारण के हो भने यसमा अलिकति यो र मेटेरियलको जुन ल्याउने कुरा छ, यो र मेटेरियल हामीले पूर्ण रूपमा ल्याउन सकिरहेको छैनौँ, जसको कारणले गर्दा 11 किसिमको औषधि बनाइरहेछौँ। र यदि र मेटेरियलमा सहजता नेपाल सरकारले ल्याइदियो भने, अलिकति बजेटको म्यानेजमेन्ट गरिदियो भने हामी नेपाल सरकारले तय गरेको अथवा मुफ्तमा दिन खोजेको 98 किसिमको औषधि दिन सक्छौँ भन्ने कुराहरू उहाँहरूले गर्नुभयो।
औषधि लिमिटेडको समस्याको बारेमा समितिमा छलफल गरेर सरकारलाई आवश्यक सुझाव दिने समितिका सभापति खानले जानकारी दिनुभयो। निरन्तरको वृद्धिसँगै शेयर बजार 2700 अङ्कमाथि उक्लिएको छ। साताको पहिलो दिनदेखि लगातार वृद्धि हुँदै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार 9.14 अङ्कको वृद्धिसँगै नेप्से परिसूचक 2700 अङ्कमाथि उक्लिएको हो। आज नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.33 प्रतिशतले बढेर 2703.96 अङ्कमा उक्लिएको छ। आज होटल र पर्यटन, जलविद्युत, लगानी, लघुवित्त र व्यापार बाहेकका समूहले समग्र परिसूचकमा वृद्धि आएको छ। वित्त समूहको परिसूचक सबैभन्दा धेरै 4.09 प्रतिशतले बढ्दा जीवन बिमा र निर्जीवन बिमा समूहको परिसूचक 2% भन्दा धेरैले बढेको छ। यस्तै म्युचुअल फन्ड र विकास बैंक समूहको परिसूचक 1% भन्दा धेरैले बढ्दा बाँकी बढेका समूहको परिसूचक 1% भन्दा कमले बढेका छन्। आज बढेको बजारमा कारोबार रकम र सेयर सङ्ख्या भने अघिल्लो दिनको तुलनामा सामान्य घटेको छ। अघिल्लो दिन 3,01,82,000 कित्ता सेयर 9 अर्ब 74 करोड 48 लाख रुपियाँ बराबरमा किनबेच भएकोमा आज 2,49,76,000 कित्ता सेयर 9 अर्ब 64 करोड 55 लाख रुपियाँ बराबरमा किनबेच भएको हो। बढेको बजारमा नेपाल फाइनेन्सको सेयर मूल्य भने सर्किट लेभलमा बढेको छ। यता सप्तकोशी विकास बैंकको सेयर मूल्यमा भने नकारात्मक सर्किट लागेको छ। यस वर्ष 60,000 भन्दा बढीमा डेङ्गु सङ्क्रमण हुन सक्ने आकलन गरिएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्दै यसबारे जानकारी गराएको हो। कीटजन्य शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले डेङ्गु फैलिने समय आएकोले जति बेला पनि जुनसुकै ठाउँमा पनि डेङ्गु सङ्क्रमण तीव्र गतिमा फैलिने हुँदा सचेत हुन आग्रह गर्नुभयो। उहाँका अनुसार साउनदेखि कार्तिक अन्तिमसम्म अत्याधिक मात्रामा डेङ्गु सङ्क्रमण बढ्ने उच्च जोखिम छ। उहाँले हालसम्म 73 जिल्लामा 1600को हाराहारीमा डेङ्गु सङ्क्रमण पुष्टि भएको बताउनुभयो। उहाँले बिरामीमा लक्षण नदेखिने, डेङ्गु परीक्षण नगर्ने र परीक्षण भए पनि रिपोर्ट नदिने कारणले डेङ्गु सङ्क्रमणको तथ्याङ्क कम देखिएको पनि दावी गर्नुभयो।
हामीले यति 1600 अथवा 2000 मात्रै केस छन् भन्दा हाम्रो अन्डरस्ट्यान्डिङ के हुनुपर्छ भने त्यसको दशौं गुणा समुदायमा केस छन् भन्ने बुझिन्छ। यद्यपि धेरै बिरामीहरू चाहिँ लक्षण नदेखाइकन अरू समुदायमा अरू व्यक्तिलाई सङ्क्रमणको निम्ति सारिरहेको, ट्रान्समिसन चाहिँ चलिरहेको, प्रसारण भइरहेको अवस्था चाहिँ देखिन्छ। त्यसैले यो सङ्ख्या थोरै भयो भन्दैमा चाहिँ हाम्रो तयारी, हाम्रो निगरानी चाहिँ हामी कम गर्नु हुँदैन भन्ने चाहिँ यो तथ्याङ्कले हामीलाई सरसर्ती बुझाउँछ।
यता डेङ्गु सङ्क्रमण बढ्ने अनुमान गरी महाशाखाले आवश्यक कार्ययोजना बनाई कार्यान्वयनको चरणमा लागिसकेको जनाइएको छ। डेङ्गु नियन्त्रणका लागि सबैभन्दा ठूलो भूमिका स्थानीय तहको भएकाले स्थानीय तहसँग समेत आवश्यक समन्वय र सहकार्य भइरहेको महाशाखाले जनाएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। ओली नेतृत्वको शक्तिशाली सरकार पनि विकास बजेटको बाढी बगाउँदै असार लागेपछि मात्रै कुल बजेटको करिब 6% खर्च, संशोधित लक्ष्य पूरा नहुने निश्चित। असोज 1 गतेदेखि काठमाडौंमा उर्जा सम्मेलन हुने, 30 बढी देशको सहभागिता रहने सम्मेलनले ऊर्जा विकास मार्गचित्रको सफल कार्यान्वयनमा सहयोग पुर्याउने विश्वास। र शेयर बजारमा निरन्तर वृद्धि, एक सातामै 108 अङ्कले बढेर 2700 अङ्कमाथि उक्लियो। आज कारोबार रकम भने सामान्य घट्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।